आजको यात्रा सिमसार तालको यात्रा, जुन कि बर्दघाट 10 भानुनगर भूताभन्दा 2 किलोमिटर जङ्गल उत्तरतर्फ पर्दछ। त्यहाँ हामी अवलोकन गर्यौँ। एकदमै शान्त वातावरणमा अवस्थित सिमसार ताल, जुन कि पर्यटकहरूको नजरबाट अहिलेसम्म ध्यानमा नआएको सिमसार तालको व्याख्या गर्नेछौँ।
आधा शरीर अपाङ्ग भए पनि यो ठेला घुचेटेर पनि आएर आफ्नो मेहनत र आफ्नो परिश्रम गरेर खाँदैछु।
यहाँ धेरै प्रजातिका माछाहरू पनि पालेका छन् र पोखरीमा हातखुट्टा पनि धोयौँ। पर्यटकहरूको नजरबाट कतिजनाले पछ्याउँदै यो ठाउँलाई अवलोकन गर्नेछौँ। हामी विस्तृत रूपमा हामीले यो ठाउँको व्याख्या गर्नेछौँ। लुम्बिनी प्रदेशको नवलपरासी जिल्लामा रहेको बर्दघाटदेखि करिब 4 किलोमिटर यो बर्दघाट नगरपालिका 10 भानुनगर भूताहादेखि 2 किलोमिटर उत्तरतिर पर्ने सिमसार ताल। दुईतिरै हरियाली जङ्गल, बीचमा कालो पत्थर बाटो, एकदम सहज बाटो छ। हामी जाँदै गयौँ। त्यहाँ केही जाने क्रममा एकदम जति गर्मी भए नि तर चारैतिर हरियाली वन जङ्गल भएको कारणले गर्दा एकदम शीतलो महसुस भयो हामीलाई। र अहिले साथीहरू हो, म अहिले सिमसार तालमा आइपुगेको छु। एकदम रमणीय स्थान छ यहाँ, एकदम सौन्दर्य वातावरण। कन्स्ट्रक्सनको काम यहाँ चाहिँ बनाउने कामहरू चल्दैछ। आइतबार भएको हुनाले हो भिड कमै मात्रामा देखिन्छ। बाँकी अरू दिनमा यहाँ पर्यटकहरूको घुइँचो लाग्ने गर्छ। र यहाँ केही पार्किङको व्यवस्थाहरू पनि बनाइएको छ। अहिले यहाँ काम सम्पूर्ण तरिकाले सकेको छैन, कहीँ कहीँ अहिले यहाँ काम चल्दैछ, तर अहिले बर्खाको सिजनले गर्दा यहाँ चाहिँ काम अधुरै भएको छ। सिमसार ताल आफैमा एकदम चारैतिरबाट हरियालीले रुखहरूले ढाकेको एकदम हेर्दा रमाइलो लाग्ने।
तर मैले व्यवसाय गर्न लागेको त्यही 5-6 महिना हुन लाग्यो। जस्तै यो पुरा यो भइसके जुन यो देख्नुभएको छ सबै,
हजुर,
त्यो सबै देख्नुभएको छ। त्यो सबै व्यवस्थित भएपछि म आएको हो, न त त्यहाँ म आउने गर्थेन। मेरो धेरै भएको छैन यहाँ व्यवसाय गर्न लागेको। शनिबार अथवा बिदाको दिनमा व्यवसायहरू बढ्छ, मान्छेहरूको भिड त्यति बेला हुन्छ। अहिले त भिड हुँदैन। यस्तै हो। आज आइतबारको दिन हो, सबै बजारतिर लम्केछन्। अब 1000-1500 हुँदा पनि लिएन भन्दा ल्याउनु मेरो व्यापार गर्न छ अथवा केही किन्न छ, सामान किन्न छ भन्यो तर दिँदैनन्। तर यहाँ आएपछि 200-400 भए पनि 2-4 हजार भए पनि यहाँ नगदी पाइन्छ, त्यसैले खुसी छु म यहाँ।
खुसी एकदम। जे होस् आफै मेहनत गरेर आफै खाँदै हुनुहुन्छ।
आफै खुद
एकदमै खुसी लाग्यो हजुरसँग कुरा गरेर एकदम।
म एउटा आधा शरीर अपाङ्ग भए पनि यो ठेला घुचेटेर पनि आएर आफ्नो मेहनत र आफ्नो परिश्रम गरेर खाँदैछु। त्यो त जसले चटपट व्यापार गर्छ उसैलाई थाहा हुन्छ कि चटपट व्यापार कस्तो हुँदो रहेछ भनेर।
यात्रा ट्राभल ब्लग। हेर्नु होला। र साथीहरू, हामी सिमसरा तालको अब अन्त्यतिर आइसकेछौँ। यहाँ हामीले आज सुगम होस् या दुर्गम होस् देखायौँ के कस्तो छ हाम्रो बर्दघाट नगरपालिका वार्ड नम्बर 10 भुताहा भानुनगरमा पर्ने यो भुताहा सिमसरा ताल एकदमै रमणीय छ, लुकेको छ एउटा नेपाली जुन नेपालमै हुनुपर्ने एउटा प्राकृतिक जुन कि यहाँ टुरिज्महरूलाई अहिले त यो खास जुन टुरिज्म यो जुन छ सिमसरा ताल यो खासै नेसनलको लागि मात्र एट्र्याक्टिभ टुरिज्मको लागि बनाइएको छ। तर बिस्तारै गएर यहाँ चाहिँ इन्टरनेसनल टुरिज्महरू यहाँ आउनेछन् भिजिट गर्न हेर्नको लागि। र अहिले यहाँ कन्स्ट्रक्सन यहाँ ठाउँ ठाउँमा बन्दैछ, अझ यहाँ पुरै सम्पूर्ण तरिकाले तयार भएको छैन, यहाँ बिस्तारै काम चल्दैछ। र चाँडोभन्दा सकेसम्म आउने 2-3 वर्षमै यहाँ एकदम अन्तर्राष्ट्रिय इन्टरनेसनल तरिकाको टुरिज्म पर्यटकीय स्थल हुनेछ। यही नै अब सुगम होस् या दुर्गम होस् हामी तपाईँलाई देखायौँ।
र मेरो साथमा छन् मेरो साथीहरू र भाइहरू, उता जुन दुईजना बस्नु भएको छ, एकदमै उहाँले मेरो आज टिम नभएर उहाँले धेरै सहयोग गर्नुभयो, सपोर्ट गर्नुभयो, उहाँहरूलाई नि धेरै धेरै धन्यवाद। र अब हामी यहाँबाट बिदा चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। जय नेपाल।